आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो यस ब्याज वितरणको कार्यक्रम समाप्ति लगत्तै हाम्रो कार्यक्रमको उद्घाटन रहेको छ। कार्यक्रमको उद्घाटनको लागि यस कार्यक्रमका अतिथि तथा कार्यक्रमका सभापति सहित केही समयको लागि उठेर कार्यक्रमको उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। संयुक्त रूपमा गरिदिनु हुनको लागि आज प्रमुख अतिथि नभएको कारणले सम्पूर्ण अतिथिहरूले संयुक्त रूपमा गरिदिनु हुनेछ भन्ने हार्दिक अनुरोध गर्दछु। तालीले स्वागत गरिदिनु हुनेछ कार्यक्रमको लागि। कार्यक्रम उद्घाटन हुँदैछ, उद्घाटनको लागि तालीले स्वागत गरिदिनु हुनेछ।
फुल लाइभ हाल्ने हो भने ल्याउनु, म यहाँ हालिदिन्छु मोबाइल यहाँ हाल्नु। खै ल्याउनु लाइभ।
ए खेल नेपालको रेडियो आयो त्यहाँ।
मैले भिडियो हो, लाइभ होइन, लाइभ गरिदिनु पर्ने ल्याउनु।
कार्यक्रमको उद्घाटन लगत्तै हाम्रो विभिन्न अनलाइन मिडियाहरूले पोस्टर प्रदर्शनी लगत्तै हाम्रो कार्यक्रमको केही सामान्य उद्देश्य तथा उद्देश्यबारे केही कुरालाई प्रकाश पारिदिनु हुन तथा स्वागत मन्तव्यको लागि यस गुल्मी सम्पर्क समिति दक्षिण कोरियाका उपाध्यक्ष ईश्वरी घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक किशन गौतमजी। त्यस्तै गरी आजको यो हाम्रो पत्रकार सम्मेलन, अन्तर्क्रिया कार्यक्रम तथा चियापन कार्यक्रममा उपस्थित सम्पूर्ण सङ्घ संस्थाका साथीहरू, पदाधिकारीहरू एवं अतिथिगणहरूमा हार्दिक स्वागत गर्दै उपस्थित सम्पूर्ण साथीहरूलाई पनि एकचोटि नमस्कार गर्न चाहेँ र स्वागत पनि गर्न चाहेँ। गुल्मी सम्पर्क समिति दक्षिण कोरियाले 3 वर्षपछि एउटा महान पर्व जस्तै एउटा सांस्कृतिक कार्यक्रम गर्न आँटिरहेको छ र जसको शीर्षक हामीले रेसुङ्गा सांस्कृतिक झलक भाग 3 भनेर राखेका छौँ र जसको उद्देश्य रहेको छ जुन अनाथ बालबालिकाहरूको लागि अक्षय कोष निर्माण तथा जुन प्रस्तावित लुम्बिनी आवास गृह भनेर जुन अर्घाखाँची सम्पर्क समितिले उठाएको मूल नारालाई हामी लुम्बिनी अञ्चलभित्र पर्ने भएकोले त्यसलाई पनि थप सहयोगको लागि हामीले यो कार्यक्रम लिएर आएका छौँ। र यसमा हामी जति पनि कोरियामा रहेका छौँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू सबैबाट सहयोगको अपेक्षा राखेका छौँ र सहयोग गर्नुहुनेछ र कार्यक्रम सफल, सभ्य र भव्य पार्नको लागि तपाईँ हामी सबैको त्यति नै भूमिका रहेको छ। र कार्यक्रमको बारेमा, कार्यक्रमको उद्देश्य र कलाकारहरूको बारेमा भन्नको लागि त हाम्रो आज यहाँ अन्तर्क्रिया छँदैछ। हाम्रो अध्यक्षजीले पनि गर्नुहुनेछ, हाम्रो सचिवजीले पनि भन्नुहुनेछ र तपाईँहरूले सोच्न सक्नुहुनेछ र आफ्नो ठाउँबाट पनि सहयोग गर्नुहोला भन्दै मेरा दुई चार शब्द यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद, नमस्ते।
स्वागत मन्तव्य तथा छोटो कार्यक्रमको उद्देश्यबारे प्रकाश पारेर जानुभयो हाम्रा गुल्मी सम्पर्क समिति दक्षिण कोरियाका उपाध्यक्ष ईश्वर घिमिरेज्यू। यसको लगत्तै हाम्रो यस गुल्मी सम्पर्क समिति दक्षिण कोरियाले आयोजना गर्न लागेको रेसुङ्गा सांस्कृतिक झलक भाग 3लाई एउटा सफलताको रूपमा शुभकामना दिनको लागि छोटो शुभकामना प्रदान गरिदिनु हुन यस नेपाल आदिवासी जनजाति महासङ्घ दक्षिण कोरियाका वरिष्ठ उपाध्यक्ष मल्लिका थकालीज्यूलाई शुभकामना, छोटो शुभकामनाको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। नेपालका बाल अनाथ असहाय बालबालिकाको शिक्षाको लागि अक्षय कोष निर्माण तथा लुम्बिनी आवास गृह थप सहयोगार्थ गुल्मी सम्पर्क समितिले आयोजना गर्न लागेको रेसुङ्गा सांस्कृतिक झलक भाग 3 लाई सभ्य र भव्य रूपले सम्पन्न गर्नको लागि आयोजक कमिटीका अध्यक्ष महोदय र विभिन्न सङ्घ संस्था र राजनीतिक पार्टी र सम्पूर्ण उपस्थित गुल्मेली दाजुभाइ र विभिन्न ठाउँबाट उपस्थित हुनुभएका दिदीबहिनी र पत्रकार लगायत सम्पूर्णलाई म मल्लिका थकाली र कोरियामा रहेको जनजाति महासङ्घको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। नमस्कार। आज फेरि हजुरहरू सामु म उपस्थित यसरी दुई शब्द बोल्नको लागि फेरि गुल्मी सम्पर्क समितिले आयोजना गर्नुभएको कार्यक्रममा मलाई दुई शब्द बोल्न दिनु हुनेमा फेरि तपाईहरूलाई धन्यवाद दिन चाहन्छु। कोरियामा रहेको जनजाति आदिवासी जनजाति महासङ्घ यो हामीले निरन्तरताको रूपमा जातीय संस्थालाई, जातीय संस्थाको धर्म, संस्कृति, पहिचानको लागि हामीले सदाबहार यो रहिरहनुपर्छ भन्ने उद्देश्यले कोरियामा पनि जनजाति महासङ्घ खडा गरेका हौँ। र जनजाति महासङ्घको लक्ष्य र उद्देश्य भनेको हामीले जुन अहिले नेपालमा बालबालिकाहरूलाई चाहिँ अध्ययनरत गराइरहेका छौँ र फेरि जनजाति महासङ्घ भन्नाले यो जातीय संस्था हामी यो जात त्यो जात भनेर होइन कि एउटा हाम्रो नेपालको परिवेशलाई, नेपालको वातावरण, नेपालको एउटा चाहिँ जातीय संस्थाको लोप नहोस् भन्नको लागि। जातीय संस्था के हो त, यो त तपाईहरूले बुझिरहनु भएको छ। जातीय संस्थालाई चाहिँ हेपाई दबाई नहोस् र भन्ने उद्देश्यले नै हामीले चाहिँ जातीय संस्थालाई यसरी चाहिँ प्रवासमा खडा गरेका हौँ। र जातीय संस्थाले विभिन्न कार्यमा आबद्ध सङ्घ संस्थाहरूसँग आबद्ध हातेमालो गरेर हामी अगाडि बढिरहेका छौँ। जातीय संस्था भन्ने बित्तिकै तपाईँहरूलाई चाहिँ आदिवासी भन्छन् त, तर तपाईँहरूलाई चाहिँ तपाईँहरूको साथ, तपाईँहरूको जुन उद्देश्य छ हाम्रो, तपाईँहरूसँग नै हातेमालो गर्नको लागि हामीले यसरी चाहिँ अगाडि आबद्ध भएर काम गरिरहेका छौँ। र जुन गुल्मी सम्पर्क समितिले गर्न लागेको अहिले जुन भाग 3 को कार्यक्रम छ, उहाँको कार्यक्रमलाई हामी भव्य र सभ्यको रूपमा अवश्य नै साथ दिनेछौँ र हामीले कार्यक्रमलाई सम्पूर्ण बनाउनेछौँ भन्ने पनि म आबद्ध जनाउन चाहन्छु। र गर्नुपर्ने मबाट, मेरो तर्फबाट गर्नुपर्ने तपाईँहरूलाई जुन सहयोग छ, मैले विगतमा पनि तपाईँहरूलाई कार्यक्रमलाई चाहिँ र विभिन्न जुन तपाईँहरूको कार्यक्रम छ त्यसलाई पनि मैले सहज रूपमा तपाईँहरूलाई पनि सहयोग पुर्याउँदै आएको छु र पनि अहिले पनि म वचन दिन चाहन्छु, म तपाईँहरूलाई पनि सहयोग गर्दै आउनेछु भन्ने पनि म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र जुन गुल्मी सम्पर्क समितिले मलाई पनि धेरै नै एउटा चाहिँ चेलीको रूपमा हेर्छ, एकदम गौरव छ। म एकदम गुल्मी सम्पर्क समितिको गुल्मीवासीको म पनि एउटा चेली हुँ।
यो चाहिँ तपाईहरुलाई विगत वर्षमा नै थाहा भएको होला। आज म खुसी छु जुन मेरो माइतीहरू हुनुहुन्छ, उहाँहरूले यो कार्यक्रम गर्दै हुनुहुन्छ, उहाँहरूको साथ म छु र मैले गर्नुपर्ने कति पनि काम जति पनि काम छ म तपाईहरुको साथ छु, म गर्नेछु भन्दै जुन गुल्मी सम्पर्क समिति एउटा मेरो माइती हो है, उहाँहरूलाई मैले सक्दो प्रयास छ, उहाँहरूले भन्नुहोस् तपाईँले कुन ठाउँमा आइज भन्नुहोस्, कुन ठाउँमा म जान तयार छु। एउटा चाहिँ म तपाईँहरूलाई त्यति नै गर्न चाहन्छु। र अब भन्नुपर्दा अहिले म एउटा चाहिँ तपाईँहरूलाई सानो विनम्र अनुरोध के गर्न चाहन्छु भन्दाखेरि एउटा हामीले चाहिँ महासङ्घले चाहिँ कस्तो छ भन्दाखेरि एउटा बच्चाहरूलाई हामीले धेरै चारवटा बच्चालाई पनि पढाइसकेका छौँ। त्यो मैले अघि पनि रूपन्देही सम्पर्क समितिको कार्यक्रममा पनि विदाई कार्यक्रममा मैले भनी पनि सकेको छु र गुल्मी सम्पर्कलाई पनि म यो जानकारी दिन चाहन्छु। हाम्रो जुन अहिले महासङ्घले चाहिँ नेपालको पोखरामा चाहिँ हामीले चारजना बच्चाहरू पढाएका थियौँ। विगत 8 सालदेखि नै हामीले निरन्तर रूपमा चाहिँ पढाएका हौँ र अहिले चाहिँ 2जना विद्यार्थी छन्। तपाईँहरूले हामीलाई पनि सहयोग र साथ दिनु।
उहाँहरूले विभिन्न जिज्ञासाहरू राख्न सक्नुहुनेछ। गुल्मी सम्पर्क समितिले गर्न लागेको कार्यक्रमको उद्देश्य, तयारी अथवा यसमा आइपर्ने विभिन्न समस्याहरू, यी कुराहरूमा हामी छलफल गर्नेछौँ। किनकि हामी एक संस्थाको सहयोग बिना अर्को संस्था चल्न सक्दैन। यो पालाको पैँचो हो। आज गुल्मी सम्पर्क समितिले अरू सङ्घ संस्थाहरूसँग सहयोग मागिरहेको छ भने भोलि अन्य सङ्घ संस्थाहरूले पनि गुल्मी सम्पर्क समितिसँग यसै गरी सहयोग गरिदिनुहोस् है, हामीले यस्तो कार्यक्रम गर्दैछौँ, सामाजिक काम गर्दैछौँ, सहयोग गरिदिनुहोस् है भनेर चाहिँ भन्नुपर्ने दिनहरू आउनेछन्। त्यसकारण एकको अर्कोमा सहकार्य हुनु जरुरी छ। यही जरुरीतालाई मध्यनजर गर्दै हामी अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेका हौँ र अन्तर्क्रिया कार्यक्रममा लाई तथा यस गुल्मी सम्पर्क समितिको कार्यक्रमको उद्देश्यबारे स्पष्ट पारिदिनु हुन तथा प्रथम चरणको औपचारिक कार्यक्रमलाई समापन गरिदिनु हुन यस गुल्मी सम्पर्क समिति दक्षिण कोरियाका अध्यक्ष तथा वर्तमान कार्यक्रमका सभापति गान्धीव सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सचिव किशन गौतमज्यू। आजको यस हाम्रो सबैले माथि देखिसक्नु भएको छ, प्रवासमा गुल्मेली एकता, जिल्लाको विकासमा हाम्रो प्रतिबद्धता, नेपालका अनाथ असहाय बालबालिकाको शिक्षाको लागि अक्षय कोष निर्माण तथा लुम्बिनी आवास गृह थप सहयोगार्थ गुल्मी सम्पर्क समितिले आयोजना गर्न लागेको रेसुङ्गा सांस्कृतिक झलक भाग 3लाई सभ्य र भव्य रूपले सम्पन्न गरिरहेको आजको जुन हाम्रो पत्रकार सम्मेलनमा विभिन्न मिडियाबाट पाल्नुभएको पत्रकार साथीहरू, यस कार्यक्रमलाई हामीले जुन प्रमुख अतिथिको रूपमा आह्वान गरेका थियौँ एनआरएन कोरियाको अध्यक्षज्यू लगायत कुनै प्रतिनिधि, तर उहाँहरूलाई यहाँ उपस्थित देखेनौँ, भए पनि उहाँहरूलाई सम्मान सम्झिन चाहेँ। र यसै कार्यक्रमका विशेष अतिथिको रूपमा एनसिसीको प्रतिनिधिज्यू हुनुहुन्छ सुन्दर पन्थीज्यू, जनजाति महासङ्घको उपाध्यक्ष आदरणीय दिदी, उहाँले अघि नै आफ्नो मन्तव्यहरू राखेर गइसक्नु भएको छ मल्लिका थकालीज्यू लगायत यहाँ विभिन्न जातीय संस्था, क्षेत्रीय संस्था, विभिन्न राजनैतिक दलबाट र पत्रकार बन्धुहरू, विद्यार्थी साथीहरू, व्यापार व्यवसायबाट पाल्नुहुने प्रतिनिधिहरू, कलाकार साथीहरू लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका संस्थागत प्रतिनिधिहरू र यहाँ उपस्थित हुनुहुने लुम्बिनीवासी, गुल्मीवासी लगायत सम्पूर्ण नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म गुल्मी सम्पर्क समिति दक्षिण कोरियाको तर्फदेखि र व्यक्तिगत तर्फदेखि तपाईँहरूको यहाँ उपस्थितिलाई हार्दिक धन्यवाद व्यक्त गर्दै हार्दिक आभार प्रकट गर्न चाहन्छु। विषय गहिरो छ। आज पत्रकार सम्मेलन गरियो। पत्रकार सम्मेलनमा अब यहाँ हामीले विभिन्न जुन हामीले अहिले तपाईँहरूलाई अघि हामीले पोस्टर आउट गरेका थियौँ र हामीले जुन अठोट लिएर आज म बोल्नै पर्छ, यहाँ एनसिसीको अध्यक्ष हुनुहुन्न। हामीले जुन यहाँ हामीले जुन किसिमबाट हामीले कार्यक्रम माग्न आएका थियौँ, हामीले उहाँहरूलाई शुल्कसहित नै हामीले कार्यक्रम औपचारिक रूपमा कार्यक्रम मागेका थियौँ। तर आज सुन्दैछु मैले पनि हाम्रो कार्यक्रम बाहिर चाहिँ हामीले जुन पोस्टर आउट गरिसकेपछि हामीले विभिन्न मिडियाहरूबाट न्युज आइसकेपछि र अरू कार्यक्रमहरू जुट्दैछ अरे, नाटक गरिँदैछ, साँझमा गरिँदैछ भनेर कार्यक्रम सुरु हुने भनेकै चल्ने भनेकै 3-4 बजेदेखि हो। यदि हामी कुनै पनि संस्थामा आएर एनसिसीलाई छाता संस्थामा आएर हामीले कार्यक्रम माग्छौँ र उसकै अन्डरमा गएर हामीले कार्यक्रम गर्छौँ भने अहिलेसम्म विज्ञप्ति किन निकाल्न सकेका छैन? यहाँ प्रतिनिधिजी हुनुहुन्छ, तपाईँले कुरा राख्नुहोला। यो कुरा गुल्मी सम्पर्क समितिलाई मात्रै अघिल्लो वर्षहरूमा पनि हाम्रो गुल्मी सम्पर्क समितिलाई अहिले परेको यो व्यथा होइन, यो चाहिँ प्रत्येक पटक विभिन्न संस्थाहरूले ठक्कर खाइरहेको अवस्था थियो। तर हामीमा पनि त्यो ब्याक सपोर्ट नभइकन हामीले पनि अगाडि बढिरहेका छैनौँ। यो पनि ज्ञान रहोस्, जुन एउटा ग्रुपहरू जुन एउटा यसरी आफ्नो एउटा औपचारिक बिना जुन कार्यक्रम नमागिकन आफ्नो किसिमबाट जुन कार्यक्रम गर्न अगाडि बढिरहेका छन्, यस्तोलाई कसरी सहयोग गर्नुपर्छ भन्ने विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले पनि आफूले बुझिसक्नु भएको छ। र एउटा अनुरोध गर्न चाहन्छु, गुल्मी सम्पर्क समितिले यो मात्रै एउटा पहिलो कार्यक्रम र यो मात्रै अन्तिम कार्यक्रम होइन, हामीले भोलिका दिनमा पनि गर्छौँ र हिजोको दिनमा पनि गरेका थियौँ। याद होला, यहाँ पुराना दाजुहरू हुनुहुन्छ, 2008 सालमा हामीले रेसुङ्गा सांस्कृतिक झलक भाग 1 हामीले आयोजना गरेका थियौँ विभिन्न उद्देश्यका साथ। त्यतिखेर म त्यो कार्यक्रममा समावेश थिइनँ र त्यो कार्यक्रम पनि हामीलाई सभ्य र भव्य रूपमा सफल बनाइदिनु भएको थियो सबैजना नेपाली दाजुभाइ दिदीबहिनी र लगायत संस्थाका प्रतिनिधिहरू सबै मिलेर। र अर्को पटक हामीले 2013 सालमा हामीले यही सल्लाहकै बेला यही सल्लाहकै अवसर पारेर हामीले रेसुङ्गा सांस्कृतिक झलक भाग 2 को आयोजना गरेका थियौँ। त्यो पनि हाम्रो एकदमै सफल भएको थियो। र अहिले फेरि हामीहरू करिब 3 वर्ष पछि फेरि जुटिरहेका छौँ, फेरि हामीले एउटा कुनै परोपकारी उद्देश्यका साथ एउटा कार्यक्रम गरौँ भनेर हामी जुटिरहेका छौँ। आशा छ यसमा पनि सबै कोरियावासी सम्पूर्ण सङ्घ संस्था व्यक्तिवर्ग अघि नै मैले सम्बोधन गरिसकेँ, सम्पूर्णले यसलाई सहयोग गरिदिनुहुनेछ भन्ने पनि विश्वास व्यक्त गर्न चाहन्छु। र गुल्मी सम्पर्क समितिले कुन कुन क्षेत्रमा के कति सहयोग गरेको थियो भन्ने कुरा मैले अस्ति एनसिसीको कार्यक्रममा यही प्राङ्गणमा आएर मैले भनेको थिएँ, तपाईँहरूलाई सबै अवगत नै छ जो जसले त्यतिखेर सुन्नुभएको थियो। र त्यही किसिमबाट यो कार्यक्रमको लागि पनि फेरि तपाईँहरूको सहयोग र तपाईँहरूको साथले गर्दा फेरि हामीले कुनै पनि एउटा जुन लिएका उद्देश्य छौँ यसलाई हामीले परिपूर्ति गर्ने जुन अवसर दिनुहुनेछ भन्ने पनि विश्वास व्यक्त गर्न चाहन्छु। र जुन जुन मिडियाहरू हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ, एउटा गौरव लाग्छ गुल्मी सम्पर्क समितिमै आबद्ध पत्रकार साथीहरू अब हुनुहुन्छ नेपाल पत्रकार महासङ्घमा पनि, र हामीले मिडियाहरूलाई सम्झिरहेका छौँ। हामीसँग हुनुहुन्छ fornewskorea.com, hello Nepal Korea.com, online web TV, नयाँ दैनिकी, उहाँहरूले हामीलाई एउटा मिडिया पार्टनरको रूपमा सहयोग गरिरहनु भएको छ। उहाँहरूलाई फेरि यहाँबाट पनि एकपटक फेरि सम्झिन चाहेँ र धन्यवाद दिन चाहेँ। कार्यक्रमको अन्तिम अवधिसम्म पनि उहाँहरूले हामीलाई दिन रात नभनेर हामीलाई साथ दिनुहुनेछ भन्ने पनि एउटा आशा व्यक्त गर्न चाहन्छु। र तपाईँहरूलाई पनि खुल्दुली हुनसक्छ, रेसुङ्गा सांस्कृतिक झलक भाग 3 हामीले एउटा न्युजको माध्यमबाट बाहिर प्रकाशित गरे पनि र हाम्रो यहाँ धेरै वक्ताहरूले हामीले भने पनि र मैले सबै कुराहरू पहिला गुल्मी सम्पर्क समितिले गरेको कार्य र भविष्यमा हामीले राखेको उद्देश्यको बारेमा पनि मैले कार्यक्रम आह्वान गर्ने बेलामा यहाँ औपचारिक रूपमै अगाडि शुल्कसहित कार्यक्रम माग गर्दाखेरि मैले भनेको थिएँ। र हामी तीनवटा संस्था आएका थियौँ, सोलुखुम्बु सम्पर्क सेवा समाज, गुल्मी सम्पर्क समिति र मकवानपुर मञ्च। तीनवटा संस्थामध्ये हामीले ऐतिहासिक रूपमा कार्यक्रममा आएका थियौँ। यहीँबाट हामीहरू विवाद भएन। हामीले जस सल्लाहको 15 तारिक सोलुखुम्बु सम्पर्क समिति, 16 तारिक गुल्मी सम्पर्क समिति र 17 तारिक मकवानपुर मञ्च, हामी तीनजनै यहाँ एउटा उम्मेदवारको रूपमा जस्तै हामी मिलेर गएका थियौँ। र फेरि आज त्यही पाएको कार्यक्रमको बिचमा अरूले कार्यक्रम यहाँ जुधाउँछ भने त्यसमा एनसीले कस्तो किसिमको प्रतिव्यक्ति व्यक्त गर्दछ, संस्थालाई कसरी सहयोग गर भनेर भन्न के कस्तो किसिमको अभिव्यक्ति व्यक्त गर्छ भन्ने कुरामा हामी पनि फेरि सुनेर बसेका छौँ। र भोलिका दिनमा फेरि हामी पनि त्यही किसिमबाट एनसीको उसमा आउने अवस्था रहन्छ कि रहँदैन भन्ने विषयमा पनि हामीले सोच्नुपर्ने अवस्था हुन्छ। त्यसैले एउटा चाहिँ तपाईँहरूलाई एउटा सुझाव पनि दिन चाहन्छु, यसरी बिचबिचमा आउने, पैसा कुम्ल्याउने, दुई चारवटा सहयोग गरेको खालको एउटा नाटक गर्ने, एउटा चाहिँ आर्थिक प्रतिवेदनहरू पेस नगर्ने, यस्तो खालको संस्थाहरूलाई तपाईँले कस्तो रूपमा लिनुभएको छ, यसको लागि पनि म तपाईँहरूलाई चाहिँ एउटा सुझाव र यसलाई पनि एउटा चाहिँ विज्ञप्तिको रूपबाट चाहिँ प्रकाशित गरिदिनुहुनेछ भन्ने आशा गर्दछु। म कुनै संस्थाप्रति विरोधी होइन र कुनैप्रति विरोधी पनि होइन, तर जसले पनि एउटा सामाजिक उद्देश्यका साथ कार्यक्रम गर्छ तर त्यो सामाजिक उद्देश्यलाई एउटा चाहिँ प्रस्तुत गर्नु पर्यो सबैको बिचमा ल्याएर, हामीले यो ठाउँमा यो गऱ्यौँ, यो ठाउँमा यो गऱ्यौँ भनेर। अनि पछि गएर कार्यक्रम डुब्यो, यो डुब्यो, त्यहाँ डुब्यो, हामी कुर्लुममै खै त कहाँ आयो त त्यहाँ चाहिँ एउटा चाहिँ मान्छे बाहिरबाट देख्दाखेरि दर्शकहरू यति थिए उति थिए, कार्यक्रम सफल भएको छ या असफल भएको छ सबै त्यहाँ उपस्थित मान्छेहरूलाई पहिल्यै थाहा भइसकेको हुन्छ। त्यसैले जसले जे कार्यक्रम गरिन्छ सबैजना मिलेर आपसी समझदारीमा एकले अर्कालाई सहयोग गर्ने किसिमबाट हामी अगाडि बढ्यौँ भने कुनै पनि संस्थाले ठक्कर खाएर कसैको कार्यक्रम पनि फलप हुने अवस्था म देख्दैन। र जे जति संस्थाहरू हुनुहुन्छ कोरियामा, अहिले मैले सुन्नमा आएको हामी लगभग बाहिर देख्दाखेरि हामी 60-70वटा संस्थाहरू छौँ। र लाग्छ मैले गुल्मी सम्पर्क समितिबाट र हाम्रो गुल्मी सम्पर्क समितिका सम्पूर्ण पदाधिकारीहरू र समग्र गुल्मी सम्पर्क समितिले विगतका दिनमा हामीले कुनै पनि संस्थाको समयले भ्याएसम्म कुनै पनि संस्थाको कुनै जातीय, क्षेत्रीय, दलीय र व्यापारी, विद्यार्थी कुनै पनि संस्थाको कार्यक्रमलाई हामीले सहयोग सायद नगरेको छैनौँ होला। र कतै भुल कारणवश हामीहरूलाई सूचना नआएर त्यस्तोमा उपस्थित हुन नसकेकोमा पनि हामीहरू क्षमा प्रार्थी छौँ र त्यस्तो गल्तीलाई सुधारेर भोलिका दिनमा फेरि हामीलाई सहयोग गर्ने मौका दिनुहुनेछ भन्ने पनि आशा व्यक्त गर्न चाहन्छु। र यो गुल्मी सम्पर्क समितिको यो मात्रै अन्तिम कार्यक्रम नभएकोले हामीले जे जति कलाकार समावेश गर्न सक्यौँ, यो कार्यक्रमको जब हामीले न्युज बाहिर आइसकेको थियो त्यसपछि हामीलाई कलाकार छनौटमा हामीलाई करिब 1 महिना लाग्यो र हामीलाई निकै गाह्रो भयो। हाम्रो गुल्मी उता स्याङ्जा, पाल्पा क्षेत्र, पूर्व मेचीदेखि पश्चिम महाकाली, पूर्वाञ्चल, जातीय क्षेत्रीय सबै दलहरू मिलाउनु पर्ने, सबैलाई समेट्नुपर्छ, कोरियावासी सम्पूर्ण नेपालीलाई समेट्नुपर्छ भन्ने उद्देश्यले हामी यता मिल्दैन उता मिल्दैन, उता कलाकारहरू सबै आफू पनि हाम्रो धेरै साथीहरू त्यही लाइनमा भएको भएर हामीलाई धेरै गाह्रो भयो र अन्तिममा हामीले सबैलाई समेटेका छौँ जस्तो लाग्छ। त्यसै गरी हामीले कलाकारहरूको पोस्टर आउट गऱ्यौँ र आज औपचारिक रूपमा हामीले तपाईँहरू समक्ष पोस्टर प्रदर्शनी गरेका छौँ। र जसरी हामीहरू रात दिन नमनेर लागेका छौँ, जस्तो हाम्रो गुल्मी सम्पर्क समितिका पदाधिकारीहरू रात दिन नमनेर अहोरात्र खटेर लागिरहनु भएको छ, त्यही किसिमको दुःखलाई फेरि तपाईँहरूले पनि एउटा साथ दिएर एउटा खुड्किलो अगाडि बढ्ने एउटा तरिकाले साथ दिनुहुनेछ भन्ने पनि मैले आशा व्यक्त गर्न चाहन्छु। र अन्त्यमा कसैको मनमा केही खुल्दुली छ भने भनिदिनु होला र गुल्मी सम्पर्क समितिको तर्फबाट अहिलेसम्म कुनै पनि बिचमा केही गल्ती कमी कमजोरीहरू भएको भए समग्र रूपमा गुल्मी सम्पर्क समिति दक्षिण कोरिया सम्पूर्ण संस्थाहरूप्रति हार्दिक माफी माग्न चाहन्छु। र भोलिका दिनमा तपाईँहरूले हिजो लगाएको गुण हामीले कसरी तिर्यौँ र फेरि भोलिका दिनमा तपाईँले हामीलाई लगाएको गुण कसरी तिर्नुपर्छ भन्ने कुरा पनि हामीले फेरि एकपल्ट सोचेरै गर्नेछौँ। र कुनै पनि संस्थाहरूबिच आपसी समझदारी व्यक्त गर्दै र कसैप्रति पनि नराम्रो केही सोचाइ नआओस् भन्दै सम्पूर्ण संस्थाहरूलाई फेरि पनि हाम्रो रेसुङ्गा सांस्कृतिक झलक भाग 3लाई विगतमा भएको भाग 1 र भाग 2लाई जस्तै सुसम्पन्न पार्नको निम्ति सबैले आफ्नो तर्फबाट अमूल्य भूमिका खेल्नुहुनेछ भन्ने मेरो आफ्नो मन्तव्य व्यक्त गर्दै र तपाईँहरूको एकदमै साथ र सहयोगको अपेक्षाको आशा राख्दै यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, मैले अघि नै सबैलाई सम्बोधन गरिसकेको छु, अग्रज दाजुहरू हुनुहुन्छ, तपाईँहरूले सिकाएको जुन पाइलाले गर्दा आज हामीहरू यहाँ पुग्न सकेका हौँ र तपाईँहरूले दिएको योगदान, तपाईँहरूले दिनुभएको जुन संस्थाप्रति देखाएको सद्भाव, त्यसलाई अँगालेर आज हामीले गुल्मी सम्पर्क समितिलाई यहाँसम्म पुर्याउन सकेका छौँ। अग्रज दाजुहरू हुनुहुन्छ, सन्त दाई एकचोटि सम्झिन चाहेँ, ईश्वर दाई, होम दाई लगायत आदरणीय दाजुहरू भाउजूहरू, जसरी गुल्मी सम्पर्क समिति अहिले यहाँ गुल्मीको सल्लाहकारहरू हुनुहुन्छ, उहाँ यहाँ पुगेको छ। एकपटक तपाईँहरूको पनि यो ठुलो योगदान हो, तपाईँहरूलाई मैले यहाँबाट सम्झिन चाहेँ र भोलिका दिनमा पनि तपाईँहरूले यस्तै किसिमको भूमिका खेल्नुहुनेछ भन्दै उपस्थित सम्पूर्ण यहाँ संस्थाका प्रतिनिधिहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि अब फेब्रुअरी 16 सम्म चाहिँ कसैले पनि खुट्टा पछाडि हटाउनु छैन भन्दै गुल्मी सम्पर्क समितिलाई आफ्नो तर्फबाट चाहिँ सक्दो सहयोग गरिदिनुहुनेछ भन्दै आशा व्यक्त गर्दै आफ्नो दुई चार मन्तव्य यहीँ टुङ्ग्याउँछु र तपाईँहरूको मनमा कसैको खुल्दुली छ गुल्मी सम्पर्कप्रति भने पनि सोध्न सक्नुहुनेछ। म यसपटक हाम्रो किशन गौतमजीलाई उहाँ माइक हस्तान्तरण गर्न चाहेँ। हार्दिक धन्यवाद।
धन्यवाद अध्यक्ष गान्धी सुवेदीज्यू। एक अर्को संस्थाको सहकार्य बिना कुनै पनि कार्यक्रमहरू सफल हुन सक्दैन भन्ने उहाँको विचार रह्यो। यथार्थ पनि हो, एक अर्काको सहयोग बिना कुनै पनि सङ्घ संस्थाका कार्यक्रमहरू सक्सेस भएका छैनन्। कोरियामा देखिएको छ, विगतमा गरिएका एकल रूपले कुनै पनि सङ्घ संस्थाको सहयोग चाहिँदैन भनेर चाहिँ गरिएका कार्यक्रमहरू विफल भएका कोरियामा प्रशस्तै उदाहरणहरू देखिएका छन्। त्यसकारण कार्यक्रमलाई सकेसम्म कुनै एउटा संस्थाले कार्यक्रम गर्दैछ भने हामी सम्पूर्ण संस्था मिलेर सहयोग गरौँ र दोस्रो पटक फेरि अर्को संस्थालाई चाहिँ मिलेर सहयोग गरौँ। यसरी कार्यक्रम गरियो भने हामी अवश्य पनि सफल हुन सकिन्छ। अन्यथा हामीले पनि कार्यक्रम गर्न पाउनुपर्छ, तिमीहरूले मात्रै गरेर हुन्छ भनेर अर्को चाहिँ आएर फेरि कार्यक्रमलाई जुदाएर कार्यक्रमहरू त्यही माथि चाहिँ जुदाइदिने भने के हुन्छ भोलि भन्दा न त उसको कार्यक्रम सफल हुन्छ न अर्कोको कार्यक्रम सफल हुन्छ। त्यसकारण आफ्नो घर पनि नबनाउने, अर्काको घर पनि बनाउन नदिने, त्यो प्रक्रिया गर्नुभन्दा, त्यो काम गर्नुभन्दा कमसेकम मिलेर गरौँ भन्ने एउटा उहाँको चाहिँ भनाइरह्यो। अब यसै गरी हाम्रो खास गरी आजको कार्यक्रम मन्तव्यको कार्यक्रम नभएको कारणले हामी मन्तव्यतर्फ जाँदैनौँ। हामी अब अन्तर्क्रियाको कार्यक्रमतर्फ जान्छौँ। त्यसको लागि पहिलो चरणको कार्यक्रम समाप्त भएको घोषणा हाम्रो अध्यक्षज्यूले गरिसक्नु भएको छ। अब हामी दोस्रो चरणको कार्यक्रमको लागि हामी अतिथिज्यूहरूलाई तल रहेको अगाडिको रोमा बसिदिनु हुन अनुरोध गर्दछु। अन्तर्क्रिया कार्यक्रम हामी गुल्मी सम्पर्क समिति दक्षिण कोरियाका केही पदाधिकारीहरू तपाईहरूका जिज्ञासालाई चाहिँ हामी जवाफ दिनको लागि हामी तयार हुनेछौँ। त्यसको लागि तपाईहरूसँग भएका जिज्ञासाहरू हामी लिनेछौँ र ती जिज्ञासाहरू आएका जिज्ञासाहरूलाई हाम्रा गुल्मी सम्पर्क समिति दक्षिण कोरियाका अध्यक्ष गान्धीव सुवेदी, त्यस्तै गुल्मी सम्पर्क समिति दक्षिण कोरियाका उपाध्यक्ष क्रिस गुल्मेली बाबु, त्यस्तै गुल्मी सम्पर्क समिति दक्षिण कोरियाका उपाध्यक्ष ईश्वरी घिमिरे, उहाँहरूले तपाईँहरूबाट आएका प्रश्न सवालहरूको उहाँहरूले जवाफ दिनुहुनेछ अथवा तपाईँहरूबाट आएका जिज्ञासाहरूलाई उहाँहरूले मेटाउने कोसिस गर्नुहुनेछ। त्यसको लागि हामी प्रथम चरणको कार्यक्रम समाप्ति लगत्तै हामी दोस्रो चरणको कार्यक्रममा आइसकेका छौँ। कार्यक्रमको समाप्ति त भइसकेको छ। मै यहाँ पछाडि देख्दैछु अर्घाँची सम्पर्क मञ्च दक्षिण कोरियाका अध्यक्ष दिनामणि पौडेलज्यू भर्खरै मात्रै उपस्थित हुनुभएको छ। उहाँलाई आफ्नै स्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। दिनामणि पौडेलज्यू, अर्घाँची सम्पर्क मञ्च अध्यक्ष, अर्घाँची सम्पर्क।
साथीहरू यहाँ सम्बोधन गर्न परेन अब हाम्रो औपचारिक कार्यक्रममा, होइन? माइकमा आएन? अब त आउने। यो मैले भर्खरको अब कति 7-8 महिना पहिले अमेरिकामा एउटा चुनाव भएको थियो, राष्ट्रपति चुनाव। सुन्नु होला है, यो कस्तो भयो भने यो पुरा मिडियामा हिलारी क्लिन्टनको भयङ्कर प्रचार गरियो। ल त हामीले पनि हिलारी क्लिन्टनले जितिन् भन्ने भएको थियो कि हामीहरूलाई। जब चुनावको नतिजा आयो, डोनाल्ड ट्रम्प विजय भएछ। थाहै भएन, डोनाल्ड ट्रम्पको नाम कहिले जानेकै थिएन, सुनेकै थिएन, डोनाल्ड ट्रम्प विजय भएछन् कि। यहाँ के हो भने भोलि आएन तपाईँहरूको भित्री मेकानिजम बलियो भएन भने भोलि आएर तपाईँहरूको भित्री हो त आयोजना गर्ने तपाईँहरूले हो, तपाईँहरूको भित्री मेकानिजम बलियो भएन भने हार खाने तपाईँले हो। यो कुरा पहिले आफै बुझ्नु होला। डोनाल्ड ट्रम्प कस्तो विजय भइदिए त राम्रो, त हामी कस्तो हो भने हामी बाहिर हामी सहयोग गर्ने मात्र हो। अचानक पिर खुकुरले जान्दैन कहिले पनि नै, अचानक पिर खुकुरले जान्दैन कि तपाईँलाई घाटा लाग्यो भने हामीले चुचु भन्ने हो, फाइदा भए त नि बधाई मात्रै दिने, अरू हामी केही गर्न सक्दैनौँ। यहाँ अहिले हामीले अब जस्तै हामीले विगतमा पनि धेरै कार्यक्रम गऱ्यौँ, त्यो गर्दाखेरि धेरैले सहयोग घोषणा पनि गर्नुहुन्छ, त अलग कुरो हो। त्यो कार्यक्रम हुनभन्दा पहिले सहयोग घोषणा लियो भने लियो, त्यहाँभन्दा पछि लिम्ला भने नआत्तिनु, त आकाशको फुल आँखातरी मराउने हो त कुरो हुन्छ नि, जो कहिले पनि आउँदैन। यो कुरो हमेसा याद गर्नु होला तपाईँहरूलाई, होइन? तपाईँहरूलाई पिर हुन्छ। एउटा अर्को कुरो, एउटा सिन्डिकेट कस्तो परत भयो भने यो सिन्डिकेट के, यो सिन्डिकेट अब हामीले लगानी गर्ने हामीले हो, आफ्नै पैसा लगानी गर्ने हो, कलाकार हामीले बोलाउने हो, हल हामीले खोज्ने हो, घाटालाई हामीले बेहोर्ने हो, नाफा भए हामीले बेहोर्ने हो। अनि किन एनसिसीलाई बेकारमा दुःख दिनुहुन्छ? एनसिसीलाई किन दुःख दिनुहुन्छ बेकारमा? त्यसो अर्डर किन लिनु पऱ्यो? एउटा कुरो यो कुरो मलाई अलिकति चित्त नबुझेको कुरो है यो यसमा। अनि अर्को कुरो, अहिलेसम्म धेरै कार्यक्रमहरू गरे, विगत 4 वर्षको पिरियडमा कोरियामा यस्तो धेरै कार्यक्रम भए, कुन संस्थाले कति फाइदा गर्यो, कुन संस्थाले कति घाटा लगायो, कुन संस्थाले कहाँ ल्याएर हस्तान्तरण कुन उद्देश्यमा गरेको थियो, कहिले त्यसलाई दियो हस्तान्तरण, त कहिले अहिलेसम्म पारदर्शी भएन। यो कुनै पैसाको पनि खेती त होइन भन्ने पो हुन थाल्यो कि। यो पनि नहोस्, यो पनि नहोस्, धेरै यस्ता व्यापारहरू भइरहेका छन्, यो पनि नहोस् कि जुन कार्यक्रममा स्थापित गरिएको हो त्यो कार्यक्रमको लागि, त्यो उद्देश्यको लागि पैसा पुगेर ठिकै छ, तर पैसा पुग्यो भने त्यसलाई अलिक थोरै हस्तान्तरण गर्नु पऱ्यो नि, त्यहाँ त केही देखिनु पऱ्यो नि। अहिलेसम्म कोरियामा यस्तो सांस्कृतिक कार्यक्रम गरेर यतिजना मान्छेले अथवा यो फल्ने संस्थाले यस्तो कार्यक्रम गरेर नेपालमा यस्तो गऱ्यो अरे भन्ने कोही अहिले भएछ भने भनिदिनु होला, मैले नजाने पनि हुनसक्छ है, त्यो भनिदिनु होला, मलाई थाहा नभएको पनि हुनसक्छ। त्यही कारणले हामी एउटै जिल्लाका धेरै छैनौँ, 100, 200, 300 त्यस्तै होला, त्यहाँभन्दा बढी हुँदैन। सबै संस्थाले हातेमालो गरेर मात्रै यो कार्यक्रम सफल हुने, एक्लै हुँदैन यो कुरो। धेरै छ यहाँ, धेरै चुनौतीहरू सामना गर्नुपर्ने हुन्छ। त्यस कारण तपाईँहरू भित्री मेकानिजम बलियो भयो भने तपाईँहरू हार खानुहुन्न। यहाँ बोल्ने वक्ताहरूले पनि कस्तो भयो भने यहाँ ब्यानर अर्कै छ, उही काम कोरियाकातिर कुल्बेकी ठिमीतिर भने जस्तो आफ्नो परिचय दिनुभयो, यो उसको बारेमा कुरै गर्नु होइन कि यो पनि अलिकति राम्रो पक्ष होइन। हामी जे कार्यक्रममा सहभागी भएका छौँ त्यसैलाई अलिकति विषयवस्तु बनाएर बोल्दाखेरि धेरै राम्रो हुन्थ्यो जस्तो मलाई पनि लाग्छ। र सकेसम्म तपाईँहरूलाई हामीले हिजो पनि गर्दै आएका छौँ र भोलि पनि सहयोग गर्नेछौँ। यसको लागि म व्यक्तिगत तर्फबाट, म कुनै संस्थाको नाम म लिँदैन, म व्यक्तिगत तर्फबाट तपाईँको लागि 24 घन्टा नै तयार छु सहयोग गर्नलाई। अब मैले पहिले पनि भनिसकेँ, घाटा गए पनि तपाईँ हो, फाइदा गए पनि तपाईँ, हामीले केही गर्न सक्ने अवस्था रहँदैन। त्यो कारणले तपाईँहरू मेकानिजम बलियो भएर काम गर्नुहोस्, जहाँसम्म सफल हुनुहोस्, यही शुभकामना छ तपाईँहरूलाई। धन्यवाद।
म यसै क्रममा जिज्ञासाको लागि अहिले गोर्खा परिवार दक्षिण कोरियाका अध्यक्ष यदु लामिछानेज्यू अगाडि आउनुभएको छ। उहाँलाई यो माइक्रोफोन दिन चाहे।
धन्यवाद किशनजी, म सम्बोधन गर्न चाहिनँ। म सबभन्दा हामीले पनि गोर्खाली दुईवटा कार्यक्रम गरेका थियौँ, मनासलु भाग 1 र भाग 2। म गुल्मी सम्पर्क समितिलाई कार्यक्रम सफल गर्न सहयोग गर्न भन्दा हामीले कार्यक्रम सञ्चालन गरिसकेपछि हामीले कार्यक्रम सञ्चालन गरिसके दुईवटा कार्यक्रम गर्दाखेरि पहिलो कार्यक्रममा करिब 1 करोड 44 लाख नाफा गरेर हामीले चाहिँ 1 करोड चाहिँ नेपाल पठाएको थियौँ। त्यसबाट चाहिँ के भने हामीले पहिल्यै गरेको भने असहाय तथा अनाथ बालबालिका र शिक्षा 60 वर्षभन्दा अगाडि यही कोरिया हो नेपालले सहयोग गरेको। आज हामी यही कोरिया हो, हामी आफै मजदुरी गरेर आउँदैछौँ। त्यो के का कारणले भन्दा शिक्षाका कारणले। या जुन पुस्ताले चाहिँ के अरे काम गर्यो, त्यही जुन पुस्ताले चाहिँ के विकासको लागि अधोगतिमा चाहिँ छलाङ मार्न लागि योजना ल्यायो, त्यही पुस्ताले उपभोग गरेको देश विश्वभरिको एउटा मात्र देश हो, त्यो हो कोरिया। त्यो कसरी सम्भव हुन्छ भन्दा शिक्षाले। म आज किन खुसी छु र यो कार्यक्रमलाई किन सहयोग गर्नुपर्छ भनेर भन्दाखेरि हामीले दुईवटा कार्यक्रम पश्चात एउटा कार्यक्रम, दोस्रो कार्यक्रममा 3-4 संस्थाले जुधाएर त्यति धेरै नाफा भएन। त्यसपछि अहिले हामीले चाहिँ करिब 13 लाखको एउटा अक्षय कोष खडा गरेका छौँ। पहिलो कार्यक्रममा 1 करोड पठाएर चाहिँ तपाईँ 7,78,000, अर्को कार्यक्रममा चाहिँ हामीले गोर्खाली गोर्खाली यताउता गरेर त्यसो कार्यक्रमबाट बचेको पैसाबाट 5,22,000 पठाएर अहिले 13 लाख अक्षय कोष छ। त्यो पैसाले तपाईँ चाहिँ जिल्ला प्रशासन, भ्याटमा, समाज कल्याण सबैमा दर्ता गरेका छौँ। अहिले पनि गोर्खालीहरू करिब करिब 25 जना विद्यार्थीहरूले भाइ बहिनीहरू जुन चाहिँ असहाय हुनुहुन्छ, अनाथ हुनुहुन्छ, भूकम्पबाट उनीहरूको गार्जेन मरेको छ, द्वन्द्वबाट उहाँहरूको गार्जेन मरेको छ, त्यो मान्छेहरूलाई, त्यो भाइ बहिनीहरूलाई स्कुल लेभलसम्म पढाइदिने काम गर्छौँ। हामीले कोरियामा रहेका सङ्घ संस्थाले एउटा कुरो विचार गर्नु पऱ्यो कि तपाईँले कार्यक्रम कुन उद्देश्य साथ गरेको छ र कुन उद्देश्य साथ उसले गर्दैछ र के साँच्चै हामीले अनाथलाई सहयोग गरेको छौँ कि छैनौँ। यहाँ धेरै कार्यक्रम भएको छ, करोडौँ करोडौँ बचत भएको छ। त्यसबाट हामीले हाम्रा देशको लागि र हामी जस्ता श्रमिक मजदुरहरूको लागि उपयोगी छ कि छैन त? त्यस यो चाहिँ के छ भने तपाईँको यो एउटा चाहिँ तपाईँ चाहिँ अनाथलाई अक्षय कोष खडा गर्ने भइगयो, त्यसको लागि पनि हामीले सहयोग गर्ने, तपाईँ हामी जस्तो बुझेको मान्छेले सहयोग गर्नै पर्छ। हामीले कसरी हुन्छ दिल ज्यान दिएर सहयोग। अर्को चाहिँ तपाईँ चाहिँ अनाथ यो के अरे आवास गृह स्थापना गर्ने भन्ने छ। यो चाहिँ लुम्बिनीले भने पनि मलाई चाहिँ एउटा के भन्छ भने अहिले चाहिँ प्रान्तीय रूपमा गइसकेका छन् देश चाहिँ 7वटा प्रान्त छ। यसलाई लुम्बिनीलाई मात्रै भन्दा क्षेत्र नम्बर यो चाहिँ 7वटा जुन उयोहरू छ सङ्घीय राज्यहरू छ, त्यो एकवटा सङ्घीय राज्यको रूपमा स्थापना गरेर गर्दाखेरि बेस हुन्छ कि। त्यसको लागि चाहिँ गर्ने हो भने गोर्खा परिवार पनि यहाँहरूसँग हातैवालो गर्न तयार छ र यो त्यसरी एउटा 7वटा नै गर्न सक्यौँ, 7वटा मात्रै सेल्टर चलाउन सक्यौँ भने त्यो राम्रो हुन्छ। र उहाँ यहाँ चाहिँ एनसिसीको बारेमा अलिकति केही कुराहरू आयो, एनआरएनको बारेमा कुराहरू आयो, हुन त एनसिसी प्रतिनिधि हुनुहुन्छ। हामीले गत अधिवेशनमा एनसिसीको अधिवेशनमा त्यति बेला चाहिँ एउटा चाहिँ विधान संशोधन कमिटीमा म पनि थिएँ, त्यहाँ हामीले 2-3वटा विधानहरू अनिवार्य रूपमा संशोधन गर्न भनिरहेका छौँ। अब एनसिसीको पदाधिकारीले मात्रै एनसिसी चलाउँछ भनेर तपाईँहरू जीवा सपना देख्नुहुन्छ भने छोडिदिनुहोस्, हटाइदिए हुन्छ। तपाईँ त्यही एनसिसीले कार्यक्रम बाँड्ने, त्यही एनसिसीको अध्यक्ष किन आउनु भएन यहाँ? म यो 40,000 मजदुरको बाटोमा एनआरएनको अध्यक्षहरू प्रतिनिधिहरू किन आउनु भएन? हामी सहयोग चाहिँदाखेरि चाहिँ यही क्षेत्रीय संस्थालाई माग्छौँ, यही क्षेत्रीय संस्थाले कार्यक्रम गर्दाखेरि चाहिँ आँखा चिम्लिन्छौँ। तपाईँले।